नेपालीहरूले देख्नै नरुचाउने यो जापानको नयाँ प्रधानमन्त्रीलाई जापानिज मान्छेले सुद्धा नरुचाउँदो रहेछन्। केही दिन अघि अमेरिकाले इरानलाई एट्याक गरेकोले कति धेरै मान्छेको ज्यान नै गएको रहेछ। अनि मलाई विश्वास नै नलागेको कुरा, एकदमै ठुलो सुरक्षामा राखिएको इरानको सुप्रिम लिडरको पनि मृत्यु भएको रहेछ, जसको बदलामा इरानले चाहिँ तीन चारवटा कन्ट्रीमाथि एट्याक गरिरहेको छ र त्यसैको फाइदा उठाउँदैछ जापानको प्रधानमन्त्रीले। लिटरली इरानले जापानलाई हेर्दा पनि हेर्दैन होला, त्यही पनि इरानले एट्याक गर्छ भन्ने डरले जापानिज प्राइम मिनिस्टरले डोनाल्ड ट्रम्पलाई सपोर्ट गरेको रे। मैले टिकटकबाट थाहा पाए अनुसार जापानिजहरूले आफ्नो प्रधानमन्त्रीलाई जे कुरामा पनि सपोर्ट गर्छन्, तर मैले जापानिज साथीहरूलाई सोद्धा चाहिँ जापानिज मान्छेले आफ्नो बाहेक अरू कन्ट्रीको बारेमा खासै इन्ट्रेस्ट राख्दैनन् रे, जुन कुरा एकदमै गलत हो। म आज घर आउने बेलामा यिनीहरू स्टेसनमा यसरी पोस्टर लिएर बसेका थिए, जुन चाहिँ अमेरिका र इरानको बारेमा मात्र नभएर यिनीहरूले आफ्नो प्रधानमन्त्रीलाई समेत टार्गेट गरेका थिए, किनकि उसले जहिले अमेरिकालाई नै सपोर्ट गरेकी हुन्छ। लिटरली ट्रम्पलाई जुत्ता लगाएदेखि यस्तो यस्तो पोस्टरसम्म यहाँ राखिएको थियो। अनि मलाई यो अन्टीले एउटा न्युज पेपर गिफ्ट दिनुहुन्छ। घर आएर यो न्युज पेपर हेर्दा यसमा वारको बारेमा धेरै कुरा लेखेको रहेछ र जापानिज मान्छेले यसरी सपोर्ट गरेको देख्दा मलाई एकदमै खुसी लाग्यो। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।